Hi everyone, welcome to my mini vlog. A new day, a new vlog. हामी चाहिँ आज आरआर क्याम्पस गएको थियौँ हाम्रो एडमिसन गर्न र हामीले चाहिँ त्यहाँ अब फर्म भर्नुपर्ने रहेछ, फर्म भर्यौँ र हामीले चाहिँ फर्म भरेको भाउचर लिएर चाहिँ हामी लाइन बस्दैछौँ र त्यहाँ लाइन चाहिँ त्यस्तो धेरै चाहिँ थिएन र त्यहाँ हाम्रो चाहिँ एकछिन कुरा भयो र हामी चाहिँ त्यो लाइन सकिसकेपछि हाम्रो टर्न आयो अनि हामीले चाहिँ त्यो भाउचर बुझायौँ। त्यो भाउचर बुझाइसकेपछि चाहिँ सरले चाहिँ त्यो फर्महरू दिनुभयो र हामी फर्क्यौँ। त्यहाँबाट फर्किँदाखेरि चाहिँ अब हामीलाई चाहिँ उहाँले लेटर लिएर आउनु भन्नुभयो र हामी चाहिँ लेटर साथसाथै लेटर र स्कुलको त्यो सर्टिफिकेटहरू पनि चाहिँदो रहेछ अनि हामीसँग थिएन अनि हामी चाहिँ निस्क्यौँ र हामी त्यहाँ गएर चाहिँ दिदीलाई भेट्नु छ भन्दै थिएँ र हामीले फाइनल्ली दिदीलाई पनि भेट्यौँ। अनि दिदीलाई चाहिँ त्यति च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो भनेर भनेको थिएँ अनि दिदी हाँस्नुभएको थियो। अनि उहाँको साथी चाहिँ एउटा युट्युबर हुनुहुन्छ अनि उहाँलाई भनेको भए हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो र उहाँ हुन्छ भन्नुभयो। अनि मैले केही कुरा लजाउनु भयो र हामी दिदी पनि जानुभयो, हामी पनि गयौँ र यो चाहिँ कति रमाइलो ठाउँ छ भन्दै हामी आयौँ। र हामी चाहिँ बस चढ्यौँ, खासै बस थिएन, अर्को बस चढेर चाहिँ हामी गयौँ। खासमा अब झर्नुपर्ने चाहिँ चाबेलमा थियो, तर एक्कासी प्लान के भयो भन्दाखेरि यस्तो टाउको दुखिरहेको थियो, दाइले भन्नुभयो सुन्दरजल जाने भनेर, अनि मैले पनि ल जाउँ भनेर गयौँ।
हाय हाय, इतना सुकून।
मेरे दिल ने चुन लिया ने ते।
ल त्यहाँ चाहिँ खोलाको आवाज कस्तो मिठो आइरहेको थियो क्या, शान्त एकदम रमाइलो थियो खोलाको आवाज। हामी चाहिँ त्यो घुम्दै हेर्दै हेर्दै हामी चाहिँ अघि अघि बढ्दै बढ्दै गइरहेको थियौँ र उहाँले चाहिँ मलाई त्यहाँको एक्सप्लेन गर्दै हुनुहुन्थ्यो र हामी यो बाटो हुँदै गयौँ। माथिल्लो बाटो गएको भए चाहिँ, यो माथिल्लो बाटो गएको भए चाहिँ उहाँहरू चाहिँ अब हाइकिङ गएकोहरू जाँदैछ। हामी चाहिँ तल्लो बाटो गयौँ किनकि हामीसँग धेरै टाइम पनि थिएन। हामी चाहिँ त्यहाँ गयौँ र दाइले चाहिँ मलाई त्यहाँ एक्सप्लेन गर्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ यतापट्टि झन् राम्रो छ माथि भनेर। अनि तर हामी चाहिँ यो तल्लो बाटो आयौँ नि त, अनि यहाँ पुल थियो। अनि यो चाहिँ एकदम रमाइलो थियो यो पुलमा होइन। त्यसो यताउता हेरेर वातावरण यस्तो शान्त थियो क्या, टाउको एकदम दुखिरहेको थियो नि त। हामी चाहिँ सिधै गयौँ। अनि मलाई चाहिँ पानी खेल्नु मन थियो त्यहाँदेखि, अनि पानी खेल्न गएँ। अनि त्यो एउटा खुट्टा चाहिँ भिजाउन मिल्दैन थियो, त्यही भएर एउटा खुट्टा मात्र भिजाएँ, तर एकदम रमाइलो गर्दै मैले भिजाएँ। पानी खेले मात्र भयो, खेलेको खेलेँ खेलेको खेलेँ थिएँ, एकदम रमाइलो गरी खेल्दै थिएँ। र हामी चाहिँ त्यो पानी खेलिसकेपछि यता डाँडामा आयो, त्यहाँ झन् एकदम रमाइलो थियो। त्यहाँबाट तल हेर्दा कस्तो मुटु नै काम्थ्यो, तर पनि एकदम रमाइलो थियो। र म चाहिँ घर फर्किएँ त्यसपछि।
रोशनी ही रोशनी है चार
ल्याम है हजुर, खाना खानुभयो हजुर? ल्याम ल्याम।
मोटरसाइकलमा घुम्न।